आज उसले गर्ला, भोलि गएर अर्कै हाम्रो अर्कै अर्कै होइन अर्कै देशलाई आएर हामी नेपाललाई यस्तो त्यस्तो भन्ला, हामी के हेरिबस्नु होइन? त्यो त चल्दैन नि। भोलि दिनमा अर्को विवादमा आउला रे।
कि त्यसो भए कारबाही होला त एलिजामाथि, तपाईँलाई के लाग्छ?
कारबाही गर्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो म भन्छु। अनि हरेक कुरामा अहिले पाकिस्तानहरूदेखि उनीहरूको देशदेखि पनि अहिले विवादमा छ एलिजाको माथि होइन। किनकि हामी एउटा नेपाली हो होइन, एउटा नेपालीमा हामी माया दिनेलाई माया पनि दिन्छौँ होइन, घमण्ड नै गर्छ भने नेपालीको पावर पनि देख्छौँ। अब उनीहरू त्यो विवादमा उनीहरूको दुई पक्ष छ होइन आयुष एलिजाको बारेमा। तर मलाई जहाँसम्म लाग्छ अब यो सम्बन्ध राम्रो हुँदैन, मैले देखेको छैन, राम्रो हुँदैन, अवश्य राम्रो हुँदैन।
सम्बन्ध देख्नुहुन्न अब
अब नेपालीको पावर त देखिरहेको होला नि त, भर्खर अब टिकटक ब्यान हुँदैछ उसको होइन। अब हेर्दै जानु, एउटा पाकिस्तानी भएर एउटा नेपालमा हामीले रेस्पेक्ट गरेको थियो नि त सुरुमा त उहाँलाई होइन। आयुष र एलिजा बिना नेपालमा टिकटक चल्दैन अरे, उनीहरूको टिकटक ब्यान भयो त, चलिरहेको छ त होइन। अनि हामी चाहिँ के हो र, उम्लेपछि पोखिन्छ भन्छ नि, अहिले हेर्नुहोस् त पोखिएन।
त्यही भएको अहिले
अवश्य हो नि, किन होइन, अवश्य पोखियो त्यो कुराहरू होइन। किन घमण्ड गर्नु पर्यो त होइन? हामी त एउटा प्रेमिका जोडी भएर यतिसम्म उनलाई सपोर्ट गरेको थियो, यतिसम्म हामी होइन हरेक कुरोको सबै कुरो माया थियो क्या, एउटा देशको एउटा चिनेको पनि थियो कि उनीहरू। देख्नु भएको छ तपाईँहरूले, जब एउटा लभ स्टोरीको बारेमा होइन एउटा पाकिस्तानी यस्तो भयो होइन, उनीहरूले घर ठडाछ, किन गर्नुहुन्छ यस्तोहरू होइन? उनीहरूले अहिले घमण्ड भयो नि त उनीहरूमा होइन। अहिले त जनताहरू त अहिले सेट भइरहेछ नि त होइन अहिले त।
टिकटक स्टार जुन एलिजी र आयुषको विषयलाई लिएर यतिखेर माहौल तातिरहेको छ। एलिजेलाई जुन खालको एउटा अभिव्यक्ति दियो नेपालीप्रति, जुन हिजडाको एउटा संज्ञा दियो एलिजीले, जुन अभिव्यक्ति दियो, त्यसपछि यतिखेर माहौल तातिरहेको छ। यो विषयमा धेरै नेपालीहरूले मुख खोल्दै पनि आइरहेको छ र आयुष र एलिजीलाई एउटा विरोध पनि गर्दै आइरहेको छ। यस विषयमा हामीसँग कुराकानी गर्नका लागि यहाँनिर तपाईँलाई फ्रेममा देख्न सक्नुहुन्छ टिकटक स्टार हुनुहुन्छ रेवन मगर हुनुहुन्छ, उहाँ पनि एउटा टिकटक युजर हुनुहुन्छ र आज हामी उहाँसँग रहेर उहाँले समसामयिक विषयमा पनि आफ्नो प्रश्न धारणा व्यक्त गर्दै आइरहनु भएको छ। खासमा एलिजेमाथि यति धेरै गालीको वर्षाहरू अथवा एलिजीले चाहिँ यस्तो खालको नेपालीलाई एउटा गिराउने खालको अभिव्यक्ति जुन चाहिँ एउटा हिजडा भन्ने एउटा संज्ञा जुन एउटा भाषा बोल्नु भएको छ, यो विषयसँग सम्बन्धित रहेर उहाँसँग हामी जोडिएको छौँ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद छ, एकदम आरामै छ।
मैले भर्खर पनि तपाईँलाई विषय राखेँ, यतिखेर एलिजीले जुन खालको एउटा अभिव्यक्ति दिएको छ, नेपालीले एउटा हिजडा भन्ने जुन खालको एउटा भाषा बोल्नु भएको छ, यो विषयले यतिखेर नेपाली मार्केटमा एउटा नेपाली समाजमा एउटा उथल पुथल ल्याएको छ, एकदम धेरैले विरोध गरिरहेको छ।
हजुर,
यहाँले कसरी हेर्नुहुन्छ यो विषयलाई?
यो विषयलाई म हेर्नु पर्दाखेरि नि एकदम म भन्छु होइन, एलिजाले हाम्रो नेपाललाई सबैलाई भनेछ नि त होइन, हामी नेपाली जनतालाई के भन्छ भने हिजडा होइन। अहिले यो विवादमा होइन तेस्रो लिङ्गहरू पनि धेरै विवादमा उभिरहेको छ होइन। किनकि यो विवादमा मलाई के लाग्छ भने हामी एउटा उहाँलाई एलिजालाई त हामीले होइन एउटा नेपालको एउटा देशको होइन एउटा हामीले उसलाई त स्वागतम गरेको थियो नि त होइन, एउटा प्रेमीको जोडीमा होइन। तर उहाँले आएर हामीले यस्तो भन्ने हो त होइन, हामी आपसमा आउने हो नि यसमा त होइन, यसमा हामी विरोध गर्ने हो, किन यो पाइँदैन नि होइन। एउटा पाकिस्तानी भएर एउटा नेपालमा हामीले रेस्पेक्ट गरेको थियो नि त सुरुमा त उहाँलाई होइन, होइन भन्नु न, त्यसो रेस्पेक्ट गरेको थियो, अहिले आएर उहाँले यसरी भन्नु मिल्छ? अवश्य मिल्दैन नि।
नेपाली सबै के हिजडा हुन् त?
त्यस्तै हेर्नु भने त आयुष उसको बुढा होइन, ऊ पनि त हिजडा पऱ्यो नि त, ऊ पनि त नेपाली हो नि त होइन र? किन यो कुराहरू गर्दैन, किन भन्नुहुन्छ हामीलाई यसरी होइन?
उसले दिएको अभिव्यक्तिलाई हिजडा प्लस यदि उनीहरूको विषयलाई जोडेन भनेदेखि उनीहरूको विषयलाई समेटन भनेदेखि चाहिँ नेपाली खानै पाउँदैन भनेर पनि उसले अभिव्यक्ति दिएको छ नि, होइन?
हजुर हजुर
त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? आजसम्म नेपालीले
थियो यहाँ सुन्नु, यहाँ सुन्नु, यो थियो आयुष र एलिजा बिना नेपालमा टिकटक चल्दैन अरे, उनीहरूको टिकटक ब्यान भयो त, चलिरहेको छ त होइन। अनि हामी चाहिँ के हो र होइन र? किन त्यो कुरा घमण्ड गर्नुहुन्छ होइन? के टिकटक उनीहरूको लागि मात्रै बनेको हो र होइन? त्यो कुराहरू थियो किनकि होइन त्यो घमण्ड उनीहरूमा घमण्ड के एकदम एकदम घमण्ड, त्यो कुरा त घमण्ड त नि उम्लेपछि पोखिन्छ भन्छ नि, अहिले हेर्नुहोस् त पोखिएन।
त्यही भएको अहिले
अवश्य हो नि, किन होइन, अवश्य पोखियो त्यो कुराहरू होइन।
नेपालीको माया धेरै भएको।
नेपालीको दम पावर कतिको रहेछ भने अब थाहा भयो नि त आयुष र एलिजालाई होइन, कति पावर रहेछ होइन। नेपालीलाई वीर गोर्खाली एउटा माया पनि छ हामीमा, चाह्यो भने ऊ माथि बन्छ नि, ऊ ठुलो बन्छ नि, त्यसलाई फेरि डाउन बनाउनु पनि हामी नेपाली नै हो क्या।
बजारमा सुन्न आइरहेको छ तेस्रो लिङ्गहरूले चाहिँ अब एलिजीको घर आयुषको घर चाहिँ एउटा घेर्न जाने तयारी छ भनिरहेको छ, यो विषयमा कति जानकारी हुन्छ तपाईँ?
हजुर, गएर ठटाओस्, मलाई मतलब होइन, ठिक ठिक छ भन्छु म होइन। किन घमण्ड गर्नु पर्यो त होइन? हामी त एउटा प्रेमिका जोडी भएर यतिसम्म उनलाई सपोर्ट गरेको थियो, यतिसम्म हामी होइन हरेक कुरोको सबै कुरो माया थियो क्या, एउटा देशको एउटा चिनेको पनि थियो कि उनीहरू एउटा होइन, ल विवाहमा उनीहरूको एउटा टुरिस्टहरू होइन, एउटा उनीहरूको त्यो विवादमा हामी चलिरहेको थियो, सबैले सपोर्ट पनि गरिरहेको थियो, किन त्यो घमण्ड गर्नु पर्यो त? किन एलिजा आएर आपसमा आउनु पर्यो होइन र? ठिकै छ, राम्रो गर्यो होइन, हामीले यस्तो भन्ने हो, त्यो अवश्य मिल्दैन नि। किन ठुलो बनेको? के उनीहरूलाई घर बनायो भनेर ठडा भनेर पुग्यो भनेर त्यो छ क्या उनीहरूमा? के घमण्ड?
तर यो विवाद त घर बनिसकेपछि नै आएको हो नि त होइन? खासमा घमण्ड चाहिँ तपाईँलाई चाहिँ उहाँको घर भयो, अब सबै व्यवस्थित भइसकेपछि उहाँमा चाहिँ घमण्ड आएको तपाईँलाई लाग्छ?
घमण्ड यसमा यो छ कि घमण्ड उनीहरू माथियो के, उनीहरूलाई बढी भयो, बुझ्नुभयो नि? किनकि माया धन सम्पत्ति सबै बढी भयो उनीहरूलाई, अवश्य भन्छु म होइन।
माया बढी भएको धन सम्पत्ति
अहिले मैले यो कुराहरू गर्दै गर्दै क्रममा होइन कतिपयमा मलाई दर्शकवृन्दहरूले होइन गालीको वर्षा दिएर त्यो होइन कि हामी नै मूर्खता भन्छु म होइन। किन त्यो कुराहरू गर्ने? ए बाबा कुनै होइन कुनै मान्छेहरू के जब त्यो लभ स्टोरीहरूलाई किन हामी त्यो दिने क्या, किन गिफ्ट दिने, किन उनीहरूलाई उ गर्ने क्या होइन? त्यस्तै हेर्नु भने त एउटा गरिब दुखीहरू छ नि, उनीहरूलाई गएर दिनुहोस् न होइन, उनीहरूलाई गएर सहयोग गर्नुहोस् न, सक्नुहुन्छ। त्यो देख्नु भएको छ तपाईँहरूले जब एउटा लभ स्टोरीको बारेमा होइन एउटा पाकिस्तानी यस्तो भयो होइन, उनीहरूले घर ठडाछ, किन गर्नुहुन्छ यस्तोहरू होइन? उनीहरूले अहिले घमण्ड भयो नि त उनीहरूमा होइन। अहिले त जनताहरू त अहिले सेट भइरहेछ नि त होइन, अहिले त पशु त बनिरहेछ नि त, पशु त छ नि त अहिले होइन। पहिले त खुबै ए पाकिस्तानी मेरो बुवा अरे आमामामा आइस एलिजा कसैको नभएको जोडी देखाइदियो, हेर्नुहोस्, हेर्नु त कतिसम्म हो।
आज देखाइदियो एलिजाले।
त्यही भएर होइन म भन्छु एउटा हरेक कुरामा हामीले कसरी अगाडि बढ्नुपर्छ, हामीले कुन कुरामा चाहिँ सक्षम, कुन कुरामा चाहिँ गर्नुपर्छ, त्यो कुराहरू बुझ्नु जरुरी छ। म चाहिँ त्यही भन्छु।
अवश्य पनि जस्तो तपाईँ पनि एउटा टिकटक युजर हो, तपाईँ पनि राम्रै फ्यान्स फलोवर्सहरू छ होइन?
हजुर हजुर,
तपाईँले योभन्दा अगाडि चाहिँ आयुष र एलिजालाई कसरी चिन्नुहुन्थ्यो?
मैले यो पक्षमा चाहिँ मलाई त्यति पहिलेदेखि नै राम्रो लाग्दैन थियो उनीहरूलाई, सिधै भन्छु म।
सुरुदेखि हेर्नुभयो तपाईँले?
हजुर, सुरुदेखि मलाई त्यति राम्रो लाग्थ्यो, किनकि यो मलाई यो पक्षमा के लाग्थ्यो भने ए बाबा हामी किन के एउटा यार लभ स्टोरीमा जब एउटा होइन पाकिस्तानी एउटा होइन ल ठिक छ त्यो एउटा लभ स्टोरी ल सबैको जीवनमा कतिपयमा छ नि आफ्नो प्राइभेट छ नि पीडा होइन, आफ्नो उहरू छ लाइफ छ, तर त्यो भित्रमा किन हामी हाम्रै दाजुभाइहरू हेर्छु कि म त्यो गिफ्टहरू दिनेहरू हुन्छ नि बिचरा उनीहरू हेर्नु त होइन, उहाँ कति मिटरको के अरे डिग्रीको तापक्रमले होइन उहाँ खाडी मुलुकमा गएर दुःख गरेर होइन ऊ गरेर उनीहरू गिफ्ट दिएको हुन्छ, उनीहरूले गिफ्ट दिएर उहाँ घर करोडौँ घर बनाइसक्यो होइन।
सुरुदेखि नै तपाईँलाई उहाँहरूको के लाग्थ्यो?
अनि त्यो बिचरा त दाजुभाइ हेर्नुहोस् त कस्तो भइरहेछ गिफ्ट दिनेहरू होइन। एकचोटि फिल गर्नु त बरु बिचरा त गरिब दुखीहरूले दिँदा होइन यसो होइन भनौँ न, उनीहरूले गर्दा कति ऊ हुन्थ्यो, त्यो कुराहरू हेर्ने हो क्या। अनि म यसो हेर्छु ल भोलिदिनमा म पनि त बिहे गर्ला अरे पाकिस्तानी एउटा होइन ल एउटा होइन बाहिर देशको मान्छे एउटा टुरिस्टसँग एउटा लभ पर्ला अरे होइन, ल विवादमा आयो अरे होइन, जोडी सम्बन्ध भने मलाई नि सबैले अब गिफ्ट दिनुहुन्छ दिने, त्यसरी राम्रो हो त? अवश्य होइन नि होइन,
सबै कुरा ठिकठाकै थियो। अब उहाँलाई अब एउटा पाकिस्तानी चेली नेपाली उहाँले स्वीकारेको पनि थियो, नेपाली आम जनताले माया साथ पनि दिइरहेको थियो होइन?
एकदम एकदम हो। हजुर,
तर यो बिचमा एलिजी यसरी अभिव्यक्ति दिनुको कारण चाहिँ यहाँलाई के लाग्यो?
घमण्ड, विशेष गरी घमण्ड देखिनु भएन। एलिसा र आइस टिकटक नेपालमा चल्ता अरे, यत्रो चल्ता है, चलिरहेको छ त हाम्रो होइन, के यस्तो घमण्ड के होइन? टिकटक उनीहरूको लागि बनाएको हो र होइन, के लाग्छ उनीहरूको पावरले चलेको हो र?
तपाईँको टिकटक एलिजी र आयुष बिना पनि चलिरहेको छ अहिले होइन?
ए सर कस्तो चले, पुरै चलिरहेको छ नि सर।
एलिजाले त चल्दैन भनिरहेको छ नि त, एलिजीले चल्दैन भनिरहेको छ नि त।
हजुर, एक थप्पडमा नजिक भएको भए त हो त सिधै त्यस्तोलाई त नि एक थप्पड क्या के ए त कतिसम्म घमण्ड के, बाफ्रे बाफ बाफ्रे बाफ। उसलाई उसले यसरी बुझ्नुपर्ने हो कि होइन, ऊ कहाँबाट कहाँसम्म आएको छु म, कसरी आयो त्यो हेर्नु पर्थ्यो होइन। हाम्रै भोटले होइन र, हाम्रै जनताकोले उनीहरूलाई त्यहाँसम्म पुऱ्याएको होइन र, किन घमण्ड गर्छ क्या होइन र? मलाई चाहिँ जहाँसम्म त्यो लाग्छ क्या, किन त्यो गर्ने होइन? हामीले नि उनीहरूलाई धेरै माया भयो, उनीहरूलाई धेरै माया भयो होइन, उनीहरू धेरै के भयो, उनीहरूलाई बढी ऊ भयो क्या, उनीहरू माथियो
तर एलिजीको भनाइ के छ भने नेपालीहरू सबै मिलेर चाहिँ एलिजी एक्लाले चाहिँ एउटा एकलौटी पेल्यो अथवा उसलाई चाहिँ एक्लोपन चाहिँ फिल गरायो होइन, सबैले विरोध गर्यो भनेर चाहिँ त्यो अभिव्यक्तिमा आएको भन्ने चाहिँ उसको एउटा भाषा छ कि।
एलिजेलाई। अनि त्यस्तै हेर्नु त एलिजेलाई हिजोको दिनमा हामीले नै माया गरेको थिएन र, एउटा देशको एउटा चिनाएको थियो क्या उनीहरूलाई होइन, भनौँ न एउटा प्रेमिका जोडी यस्तो सम्बन्ध यति राम्रो जोडाएको होइन, होइन एउटा पाकिस्तान एउटा नेपालसँग सम्बन्ध भयो है, वाह वाह वाह, सबैको वर्षाइ थियो क्या, खुसीको वर्षाइ थियो होइन। अनि त्यो चाहिँ हेऱ्यो, त्यो चाहिँ हेऱ्यो एलिजाले होइन। अहिले चाहिँ उसलाई यस्तो हो, उसले त्यो भन्नु नै ठुलो गल्ती हो क्या होइन। किन भन्नु पर्यो, किन विवादमा आउनु पर्यो होइन? हो रिसको तालमा भन्छ अरे, भन्छ नि थुतुनो र मुतुनो जोगाउनु होइन, उसले थुतुनो जोगाएन नि त, किन त्यो कुराहरू गर्ने होइन? म चाहिँ भन्छु क्या।
जस्तो एलिजी अहिले चाहिँ यो जुन विवाद आइसकेपछि उसलाई पक्रिने डरले, समात्ने डरले होइन, हरेक कुराले गर्दा चाहिँ एलिजे अहिले नेपालमा छैन, दुबई पुगिसकेको छ भन्ने खबर जुन मिडियामा आइरहेको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ, जानकारी कतिको अपडेट हुन्छ यो विषयमा?
हजुर हजुर। यो यसले चाहिँ मलाई जहाँसम्म लाग्छ बाहिर देशमै होला होइन, सायद नेपाल छोडेकै होला।
कहाँ होला अहिले एलिजे?
अनि यो पक्षमा के छ भने उनीहरू अलिकता मिडियामा आउनु पर्थ्यो, सबैभन्दा ठुलो कुरा मिडियामा आउनु पर्थ्यो, किन भागिरहेका छन् होइन, मिडियामा आउनु पर्थ्यो उनीहरू।
होइन, उहाँले त कसैले गनेकै छैन, उहाँलाई त नेपालीहरूको आवश्यकै छैन। उहाँले जुन खालको अभिव्यक्ति दिनुभएको छ होइन, हामीले नेपालीहरूको कुनै पनि आवश्यकै छैन, हामी नै सर्वस्व हो भनेर त एउटा उहाँले त अभिव्यक्ति दिनुभएको छ नि त होइन।
हजुर हजुर हजुर।
उहाँको अन्डरमा चाहिँ हामी नेपाली चलिरहेको छौँ भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ नि त उहाँले त।
हो, त्यही घमण्ड छ नि त उसमा, त्यही घमण्ड छ नि त, किन त्यो घमण्ड गर्छ क्या? नेपालीको पावर त देखिरहेको होला नि त, भर्खर अब टिकटक ब्यान हुँदैछ उसको होइन, अब हेर्दै जानु होइन, त्यसरी लिङ्गहरूले उहाँ होइन उनीहरूको सायद घरमा पनि जान्छ होला, ठट्याउँछ, त्यसो देख्छ, देख्दै जान्छ। अब कतिसम्म रहेछ नेपालीको पावर होइन त, देख्छ अब उनीहरूले।
अहिले दुईजनाको आइडी चाहिँ छैन होइन, तर कतिपय चाहिँ के कुरा पनि उठिरहेको छ भने यो आइडी चाहिँ उनीहरूले आफैले चाहिँ एउटा भनौँ न उहाँ आफूले बन्द गरेको, डिएक्टिभ गरेको भन्ने कुरा एउटा आइरहेको छ भने, अर्को चाहिँ होइन एउटा सबै मिलेर चाहिँ ब्लक भएको भन्ने पनि आइरहेको छ।
हजुर हजुर हजुर।
खासमा कुरा चाहिँ के हो, आफैले डिएक्टिभ गरायो हो कि अथवा सबैले चाहिँ यसलाई ब्लक नै गरायो?
यो विषयमा चाहिँ के छ भने जेसुकै गरोस् तर अब राम्रो गल्ती भनेको विश्वास भनेको एकचोटि हुन्छ, बारम्बार हुने होइन। अब त चिन्यो नि त, हामी जनताले चिन्यो नि उनीहरू कस्तो हो भनेर होइन, होइन भने उनीहरूलाई धेरै पुग्यो नि, धेरै भयो नि त। ठिक छ उसको आइडी ब्यान होस् या जेसुकै गरोस् उनीहरूले, जेसुकै गरोस्, तर अब भोलि दिनमा फेरि खोल्छ होला नि त, जेसुकै गरोस् न, तर त्यो आइडी राम्रो होइन क्या अब, किनकि मान्छे एकचोटि चिनिने हो क्या, विश्वास भने एकचोटि गर्ने हो नि त सर होइन, बारम्बार होइन नि त। आजको दिनमा उनीहरूले यो कुराहरू गर्दै गर्दै एउटा मुखले आ राम्रो होइन भन्यो भने कसले विश्वास गर्ने, त्यो कुन पक्ष हामी विश्वास गरौँ होइन र, त्यो हो नि त।
तर यो विषयलाई लिएर आयुष र एलिजेको जुन एउटा सम्बन्धमाथि नै प्रश्न उठाएको छ आम अब नेपालीहरूले भनौँ न, अब चाहिँ आयुष र एलिजेको सम्बन्ध चाहिँ के हुन्छ भन्ने खालको एउटा प्रश्न उब्जिएको छ होइन।
हजुर हजुर
साँच्चीकै आजको जस्तो सम्बन्ध भोलिको दिनमा रहला अथवा एलिजेले चाहिँ जुन आज यो जुन जति पनि घर धन सम्पत्ति त्यो छ त्यसको लागि मात्रै सम्बन्ध थियो भनेर पनि एउटा आकलन गरिएको छ कि यहाँको धारणा चाहिँ के रहन्छ?
हजुर। त्यो पक्षमा चाहिँ के छ भने
अब आयुष र एलिजेको सम्बन्ध यसैभरि सधैँभरि टिक्ला अथवा सुमधुर होला अथवा के होला?
अब उनीहरू त्यो विवादमा उनीहरूको दुई पक्ष छ होइन आयुष एलिजाको बारेमा, तर मलाई जहाँसम्म लाग्छ अब यो सम्बन्ध राम्रो हुँदैन,
सम्बन्ध देख्नुहुन्न अब
मैले देखेको छैन, राम्रो हुँदैन, अवश्य राम्रो हुँदैन अब है। किनकि यो विवादमा चाहिँ के देखिन्छ भने उसको आयुषको मम्मी पहिले यो पक्षमा, यो विवादमा पहिले आयुषको मम्मीमा थियो है, आयुष र आयुषको मम्मीमा पक्षमा थियो, त्यहाँदेखि पछि एलिजाले यो कुराहरू पनि खोलिदियो होइन, काण्ड आयो मस्क्यो नि त होइन, त्यो मस्किँदै गर्दाखेरि यो हाम्रो हरेक बाहिरहरू होइन उब्स्क्यो होइन यो कुराहरू होइन। अनि त्यो पक्षमा यो पक्षमा के छ भने एलिजा अब आयुष र एलिजाको सम्बन्ध चाहिँ राम्रो हुँदैन, म अवश्य भन्छु, अवश्य।
त्यो सम्बन्ध तपाईँ देख्नुहुन्न।
किनकि अहिले एलिजा पाकिस्तान गयो नि होइन, नेपालमा छैन, आयुष पनि सँगै जानु पर्थ्यो कि आयुष पनि के सँगै जानु पर्थ्यो, बुढाबुढी हो नि उनीहरू त, उनीहरू त जोडी हो नि त, किन उसलाई मात्रै पठायो होइन, उसलाई मात्रै किन पठायो होइन? किनकि मलाई जहाँसम्म लाग्छ आयुषले पनि ऊप्रति अब राम्रो मानेको छैन, म सिधै भन्छु होइन। अनि हरेक कुरामा अहिले पाकिस्तानहरूदेखि उनीहरूको देशदेखि पनि अहिले विवादमा छ एलिजाको माथि होइन, किनकि हामी एउटा नेपाली हो होइन, एउटा नेपालीमा हामी माया दिनेलाई माया पनि दिन्छौँ होइन, घमण्ड नै गर्छ भने नेपालीको पावर पनि देख्छ उनीहरूले, अब देख्दै पनि गएको होला।
तर एउटा पाकिस्तानको चेलीले त नेपालमा आएर एउटा सिङ्गो नेपालमाथि त एउटा धप्पा बोलेको छ नि त उसले त होइन।
हजुर
उसले त अब नेपालीहरूलाई त एउटा हिजडा भन्नु त एउटा सानो कुरा होइन नि त, एउटा जो एउटा पाकिस्तानको बाहिरी मुलुकको एउटा नारी आएर होइन यसरी बोल्नु त एउटा नेपालीको स्वाभिमान गुमेन र।
हो हो, त्यो त अवश्य घुम्यो नि, त्यो त चित्त दुखेर आउँछ नि होइन होइन। उसलाई त नेपालीको सबै जनताले नि ठाम काँडा हानेर देशदेखि निकाल्नु भन्यो क्या, उसलाई त एउटा भन्छ नि, ऊ त अहिले आफ्नै सुरले गएको होला होइन, तर भन्छ नि चोरलाई कहिले लखेट्नु पर्दैन, ऊ आफै टाढा भएको छ हो, त्यसरी भागेको, म सिधै भन्छु, ऊ आफै भागेको, ऊ आफै भागेको, ऊ आफै भागेको, म अवश्य भन्छु होइन, किनकि चोरलाई कहिले लखेट्नु पर्छ पर्दैन, ऊ आफै टाढा हुन्छ हो।
नेपालीबाट एउटा कारबाही हुने डरले चाहिँ भागेको हो। अब के होला त? अब यो जुन विवादपछि अब एलिजे सुध्रेला अथवा उसले नेपालीसँग माफी माग्ला, कतिपय विषयहरूमा चाहिँ अब आम दर्शकहरूले चाहिँ माफी माग्नुपर्छ एलिजीले एकचोटि आएर भनेर एउटा कुरा उठिरहेको छ होइन।
हजुर
अब के साँच्चीकै एलिजीले एउटा माफी माग्छ अथवा एलिजे सुध्रिने चाहिँ के छ यो विषयमा?
माफी त मागेको रहेछन् होइन, तर त्यो माफीले पुग्दैन, अवश्य पुग्दैन है।
के गर्नुपर्छ?
ए बाबा, भोलिको दिनमा यस्तै हेर्ने भने मान्छेले कतिपयमा गल्ती गर्ला अरे होइन, यस्तो भन्ला त्यस्तो भन्ला, अनि माफीले चल्छ जिन्दगी? चल्दैन नि।
आज उसले गर्ला, भोलि गएर अर्कै हाम्रो अर्कै होइन अर्कै देशलाई आएर हामी नेपाललाई यस्तो त्यस्तो भन्ला, हामी के हेरिबस्नु होइन? त्यो त चल्दैन नि। भोलि दिनमा अर्को विवादमा आउला रे होइन, त्यो त अवश्य हुँदैन नि। त्यो माफीले हुने भयो त होइन। म पनि कति कुराहरू गल्ती गर्थेँ, माफी माग्थेँ, सरी भन्थेँ होला, अवश्य मिल्दैन। यो त कानुनमै जानुपर्छ, यो त अदालतमै जानुपर्छ। अहिले हरेक फैसला नै हुँदैछ होइन, यो भन्नु पाइँदैन हामीलाई, अवश्य भन्छु म।
कि त्यसो भए कारबाही होला त एलिजामाथि? तपाईँलाई के लाग्छ?
कारबाही गर्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो म भन्छु। जहाँसम्म लाग्छ कारबाही गर्नु चाहिँ पर्छ।